सोचेभन्दा राम्रो निर्वाचन सम्पन्न भएको छ, यसमा हामी एकदम खुसी छौँ।
हजुर। हजुर, के छ मेन गुल्मीको समस्याहरू हजुरले देखेका मेन समस्या अहिलेसम्म देखेका राखिदिनुहोस् न थोरै।
अब यहाँ त समस्याहरू धेरै छन्।
हजुर।
अब शिक्षा भयो, स्वास्थ्य भयो, होइन?
हजुर।
अब खेतीपाती गर्दाखेरि अब वन्य जन्तु यिनी जस्तो बाँदर भयो, बँदेल भयो, होइन, अनि खरायो, यिनीहरूले अब धेरै खेतीपातीहरूको नोक्सानी गर्ने, खासै त्यस्तो बजारीकरणको पनि समस्या छ यहाँनिर। अब हामी किसानहरूले मूल्य पाउँदैनौँ, होइन?
हजुर। हजुर।
अब धेरै लगानी गर्नुपर्छ त्यसमा, धेरै छ, समस्या छ।
हजुर। हजुर।
अहिलेसम्म हामी सबै जनताहरू, नेपाली जनताहरू निराशामा थियौँ।
हजुर।
उहाँहरूले केही न केही राम्रो गर्नुहुन्छ भन्ने त भित्रैदेखि लागेको छ, गर्नुहुन्छ पक्कै पनि।
हजुर। हजुर।
देशमा रोजगारी होस्, हामी जस्तो युवाले रोजगारी पाइयोस्, होइन?
हजुर।
अब जस्तो हामीले आफ्नै एउटा केही गर्न पेसा व्यवसाय गरेर पनि अब कृषि नै गरे पनि राम्रो बजारीकरण होस्, त्यसमा हामी एकदम आशावादी छौँ।
हजुर। हजुर।
अब उहाँहरूको अब गर्नुहुन्छ, हामीले अब जिताएर पठाएका छौँ, उहाँहरूलाई अब सपोर्ट गरेका छौँ, गर्नु होला भन्ने आशा छ।
हजुर। जस्तो निर्वाचन अहिलेको तत्कालको यो निर्वाचन हिजै सम्पन्न भयो, यसभन्दा पहिला पनि 4-5 वर्ष पहिला निर्वाचन भएको थियो, त्यो निर्वाचन र यो निर्वाचनमा के फरक पाउनुभयो हजुरले?
यसमा त धेरै भिन्नता देखियो, होइन?
हजुर।
अब पहिलाभन्दा अहिले जस्तो पहिला गठबन्धनका यिनी गठबन्धन गर्थे पार्टीहरूले, होइन?
हजुर।
स्पष्ट बहुमत कसैको आउँथेन, त्यो राजनीति धमिलो थियो।
हजुर। हजुर।
अहिलेको जुन निर्वाचन छ एकदम के स्वच्छ, होइन?
स्वच्छ। हजुर।
अब भने भन्दा सोचे भन्दा राम्रो, अहिलेसम्म मैले जाने अनुसार सोचे भन्दा राम्रो निर्वाचन भएको मैले चाहिँ महसुस गरेको छु अहिले।
हजुर। धेरै धेरै धन्यवाद। म आउँदा दिनहरूमा फेरि पनि म हजुरसित जोडिनेछु। आज यसरी संयोगले ट्याक्क भेट भयो त हजुरसित हिजै निर्वाचन समाप्त भएको थियो, के भन्नुहुन्छ हजुरले भनेर यति बुझेका थियौँ। धन्यवाद, छुट्टिन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद।